ल आज ट्रिपमा जाँदैछौँ, नयाँ ब्लग आज मेरो आउँदैछ है केटा हो।
Can't help myself, I'm missing you. I can't stand this life alone.
झर्नाको पानी चिसो पारी अर्नाको चर्च बजार स्वाद भन्ने जाने होइन, गोप्रो साथ होइन।
ल आज ट्रिपमा जाँदैछौँ, नयाँ ब्लग आज मेरो आउँदैछ है केटा हो। ल यो चाहिँ हाम्रो लालगढ चोकबाट सरर जाँदैछौँ आज हामी। सधैँ जाने भनेको चाहिँ हाम्रो यो महेन्द्र हाइवेको छुएर हो, किनकि महेन्द्र हाइवे नै पर्छ बिचमा। यताबाट अब हामी बरियस जाँदैछौँ। केटाहरूले मार्न थालिसक्यो। केटाहरूलाई 10 बजी भनेर अहिले कति 11:30 भइसक्यो, 1.5 घन्टा ढिलो हिँडिसक्यौँ हामी। अनि आजको हाम्रो प्लान चाहिँ अस्ति इक्जामभन्दा अगाडि प्रिपेरेसन भएको होइन, प्रिपेयर भएको, कहाँ जाने के गर्ने सब प्लान एन्ड प्रिपेरेसन थियो। अनि आज चाहिँ हामी जाँदैछौँ बिपी राजमार्ग छुँदै भिमानमा एउटा झर्ना छ, त्यो चाहिँ हाम्रो विजय ट्राभलर्स ब्लगमा अघि पहिल्यै आइसकेको छ,
एक्सप्लोर गर्दैछ।
यो चाहिँ हाम्रो रातु खोला। र मसँग मेरो साथी छ पछाडि बसिराख्नु भएको छ सौरभ श्रेष्ठ। जाँदाखेरि म पुरै हाल्छु। के
चेकिङ छ क्या, म चलाउँछु लु।
लाइसेन्स प्राप्त मान्छे हो म।
लाइसेन्स।
ए, यसो बिल बुक छैन नि त्यसको।
ए पार्दैन क्या यार, यहीँ जानलाई नि अब लाइसेन्स कुरा नभए
ल
खोइ अनि आएर नि आउँछ होला।
आरमा आउँछ। अहिले चाहिँ हामी पाटो आइपुग्यौँ। यो हाम्रो पाटो हो, पाटो। आइज आइज।
Spend a day looking blank out the window, all looks gray in my tank. I'm stuck in limbo, nothing works in my head. I'm moving so slow, shadows lurk all around. In my sorrow, can't focus, I'm distracted, and I don't know what to do. Each time I try to get past it, in the end I think of you. Nothing's fine here without you. The sun won't shine till you come through. Till you come back, I'm missing you. Can't help myself, I'm missing you. I can't stand this life alone. Don't make sense now that you're gone. Till you come back, I'm missing you. Can't help myself, I'm missing you. It's so hard to breathe when you're not here with me. And tough is still to live, I don't know how to be. In my lonely mind, I play the same movie. Everything's a mess, it's plain to see. It's so hard to breathe when you're not here with me. And tough is still to live, I don't know how to be. In my lonely mind, I play the same movie. Everything's a mess, it's plain to see.
उताबाट हो नि,
यताबाट यताबाट। स्याम्पूको पैसा फेरि जुटाए जस्तो लाग्यो मलाई त।
छैन अब 20 रुपियाँ।
के भयो? This is Gorkha and we are drunk.
अनि
We are literally drunk. We are going to be fully drunk. होइन, झर्नाको पानी चिसो पारी अर्नाको चर्च बजार स्वाद भन्ने जाने होइन, गोप्रो साथ होइन।
केटाहरू गएको हो,
केटाहरू गएको हो कि नगएको?
केटाहरू गइसक्यो अघि नै।
नुहाउँदै होला केटाहरू पुरै।
ए पुरै स्विमिङ हानेर आउन केटाहरू।
यताबाट बाटो छैन भन्ने कुरो हो क्या।
यहाँबाट बाटो हो त।
उहीँबाट बाटो होला झऱ्यो।
ल हो।
ल
के हामी जाँदैछौँ अब झर्ना है, अनि त्यो झर्नामा गएर हामी खान्छौँ अर्ना। अनि म भन्छु पानी झर्नाको चर्च मजाले चर्च अर्नाको दिने है। जाउँ।
हाम्रो भिमानमा पनि खतरा झर्ना छ भन्ने सुनेको थियौँ होइन। लास्ट टाइम विजय दाईको ब्लग हेरेर आएको थियौँ होइन। अनि आज त्यो विजय दाईको ब्लग हेरेर आएको छौँ आज हामी। यतैबाट हो,
मान्छे पाइला हेर्दै हिँड्यो क्या।
कताबाट हो थाहा छैन बाटो, यतै बसेर खाएर आउनुपर्छ अहिले। अनि विजय दाईको भिडियोबाट एडिट गरेर झर्ना हालिदिने।
पाडो on GoPro, Pado sir on GoPro, we are on mobile and our Mandeep on खाजा खाजा बोक्ने मान्छे। अनि म चाहिँ बियर बोक्दैछु है, बियर।
फरन दाना एडभर्टाइजमेन्ट गर्न।
ऊ पछाडि क्यामेराम्यान पनि गर्दैन यार, क्यामेरा बोके मात्र
ए उहाँ चाहिँ हाम्रो क्यामेराम्यान, तर क्यामेरै छैन, क्यामेरै छैन क्या।
तर क्यामेरा अहिलेसम्म झिकेको छैन बाटो।
ह्यान्डसम म्यान चढाउ।
ए काले बाबु
मनपर्छ जानु क्या।
ल भिमानको खोला
स्विमिङ गर्ने भने
कटौँ न अब।
मामा अझै पाइप माथि सार्नु त्यहाँनिर त पौडी यार।
ओइ पख पख पाटो बोक्न, यो बोक्न है।
म बोकेर नि म चाहिँ यहाँ के
मामा हेर्नु पौडी आउनु नपरोस् साँच्चै ल बगायो भने।
ल जम जम।
पानीको बाटो हो
ए हिरोलाई हेर, हिरोलाई हिरोलाई कसले बोक्छ अब हिरोलाई?
यहाँ देखाइदिनु न दुईजना।
ए भाइ खुट्टा दुख्यो मेरो।
सिमन पाण्डे
ओइ एउटा जुत्ता बोक्दैन मेरो, सुरुसा बोक्नु यसरी हात
जुत्ता बजारमा जुत्ता जुत्ता
नौ नौमा मलाई यार, मलाई कस्तो निन्जा हतोडी। ल
100 रुपियाँमा, 100 रुपियाँमा, 100 रुपियाँमा जुत्ता 100 रुपियाँमा। के गर्छु म?
निन्जा हतोडी ल ओइ होला कि के अरे
ओइ पख न यार, चिप्लो मुला यार। पख पख बोल्न त गा। ओइ त्यो बियर आउँछ म त बियर पक्र्छु बट मलाई
ओइ बियर ओइ मान्छे लडे केही भएन, बियर फुट्नु भएन। ओइ सरहरू, मान्छे लडे केही हुँदैन, बियर फुट्नु भएन है।
कति गहिरो यार, कति बेला आउँछ
मान्छे लडे केही हुँदैन, बियर फुट्नु भएन।
मलाई चाहिँ
यतै छ मोटे साला। ओ हिँड्न बिस्तारै, आइ त्यही दुखिसक्यो यार।
ओइ भिज्यो।
हिजो होइन क्या यो जाट्यो खुट्टामा चाहिँ गाडी।
ओइ विक्रम लिन आऊ हामीलाई। ओइ ओइ विक्रमले तिनवटा खुट्टाले हिँडेर पुगिसक्यो त।
ओइ म त यार मेरो खुट्टै दुखिसक्यो भने।
ओइ त्यो चारवटा खुट्टा छ हो।
चाँडो छ हेर्न यहाँनिर, यो छौडा छ ल।
मान्छेहरू तिनवटा खुट्टाले या चारवटा खुट्टाले हिँडिरहेको छ, एउटा चाहिँ दुईवटा जिउ बोकेर हिँडिरहेको छ।
यो
यो भिडियो युट्युबबाट डाउनलोड गर।
सबैलाई पठाउँछ यसले, त्यो उसमा गुगलमा हाल्दा सेयर गर्न।
ओ यहीँ आउनुपर्छ क्या हो। ल म कटेँ है, कटेँ म कटेँ है केटा। आऊ आऊ है, कहाँ कट्न दिएन। ल आऊ फोटो खिच्दैछु मैले तिमीहरूको। खोला यहाँको हेर्दाखेरि रमाइलो लागेर नौ नौ लागिरहेको छ है। सुनमा चाहिँ अब हामी झर्ना जाने भनिराखेको छौँ। अब झर्ना कता छ विजय दाईको भिडियो हेरेर नि के काम लागेन, विजय दाईले भिडियो आधी आधी बनाएको छन्। अब हामी आफ्नै मनले सुरले हिँडेको छौँ।
अय्या आचो पानी हो, झर्ना पानी हो यो, चिसो छ है। हामी त्यत्रो खोला तरेर आएको छौँ होइन, यो मान्छेले दुईवटा जिउ कसो कसो गरेर कटायो। हाम्रो अफिसर सुमेश पोखरेल क्याप्टेन। ओइ खोला तर्दा कस्तो एक्सपिरियन्स भयो
मजा यार एकदम, म त मेरो सब
रमाइलो रमाइलो।
तिमीहरूको लागि? अब तिउन
अब तिमीसँग हिँड्दाखेरि म कहिले पनि पाइला हिँड्दिनँ, कटलाएर हिँड्ने हो।
हाफ प्यान्ट लगाएर आइज चाहिँ भन्यो अर्को पालिदेखि। हाफ प्यान्ट लगाएर हिँड्नु भन्नुपर्छ नि यार यस्तो खोला त।
भन्नुपर्छ है।
हेर त यहाँ नसरेर यहाँ भिज्यो सबै।
चड्डी लगायो।
छोडे। अब कति छ?
अब चाहिँ आधी घन्टा हो। जुत्ता लगाऊ, जुत्ता लगाऊ, जुत्ता लगा न,
उता नल उता गर ल। उता पनि अझै होला पानी। पानी छ जस्तो छ उता।
त्यहाँ आएपछि खोलौँला नि त।
कहाँबाट
यता के त?
यताबाट यताबाट, यो बाटो याद आयो क्या मलाई, यो बाटो हो।
अगाडि आएर त नि।
गर्दा
तल झरेर आउन।
चाँडो आउन यार, यो बाटो सिधै हिँड्ने यो बाटो। ल हामी भिमानको ठुलो खोला कटेर आइसक्यौँ। केटाहरूलाई रमाइलो लाग्यो अरे के। अब बाटो ट्रेकिङ त नभनौँ तर ट्रेकिङ टाइपकै छ है, आधी ट्रेकिङ, किनकि हामी पहाड भिमान भनेको पहाडै हो होइन र, पहाडै हो। सुमेशलाई गर्मी भयो अरे, अब त्यो कट्टुमा मात्रै हिँड्छु भन्ने छ।
कतिको हिँड्ने चाहिँ म कालो पानी
अफिसर भएर आएको थियो है, अहिले पुरै हेर्नु यहाँ झोले झोले भइसकेको।
बढिया म्यान, क्यारी म्यान, क्यारियर म्यान।
45 मिनटमा नन स्टप हिँड्दा लाग्छ भने चाहिँ कता हो सारा?
ओइ केटा हो, तिमीहरू कहाँ हो?
ल होइन, ल त्यो गोजीमा हाल न, यो पकड ल्याउ। हिरो सिकिस्त भएछ, हिरो सिकिस्त भयो। केटाहरू चिच्याउँदै फुच्याउँदै हिँडेको छन्, तर हामी पानी सिधै गयो भने पुग्छ होला सायद होइन, यो पानी सिधै गयो भने पुग्छ होला क्या। यो बाटो त होइन नि,
बाटो हो,
माथि झर्ना जाने बाटो यतै होइन।
माथि जाने बाटो।
ल आजको यात्रा रमाइलो हुनेवाला छ है, रमाइलो भएको छ अहिलेसम्म चाहिँ। अब कतिखेर हो, आधी घन्टा एक घन्टा कति लाग्ने हो, यहीँ 2 बज्नु लागिसकेको छ। पुग्दा त अब 3 बज्छ होला, 3 3:30। ओइ कताबाट हो केटा हो? यता यता नि अब। ओ कता हो? यता हो, उता होइन नि। मा कसम पानी हेर न जय, यो झर्ना होइन, यो त सानो झर्ना हो।
गयो।
तलबाट तलबाट
राइट साइडबाट हुँदै आऊ, राइट साइडबाट। चिप्लो ढुङ्गा छ है त्यहाँ।
यता यता, तेरो झुम्का लागेको छ तँलाई, तेरो झुम्का छ यता,
जेल्लाको मतलब भने सबै उडेको।
यताबाट क्या, यताबाट है, यताबाट
राइटबाट हो, त्यही बाटो हुँदै आऊ न, आऊ। चिप्लो ढुङ्गामा चिप्लो लाऊ है, अर्पण चिप्लिसक्यो। त्यो हातमा के छ? त्यो पनि डुब्ला नि फेरि त्यो पानीमा।
बिस्तारै आऊ। आइपुगेको हो र? एक घन्टा कहिले भनेको? झर्नासम्म जानु नपाए नि खुस छौ नि, रमाइलो लागिरहेको छ होइन।
एकदम
यो बाटो
त्यो गरेर होइन।
ल झोले आऊ, चाँडो झोलेहरू आऊ।
होइन विक्रम?
प्यान्ट लगायो कि यो
सो टाइट पेन्ट छ यसको पो रहेछ।
ओ यो कहाँ हो?
हाल्नु पनि यहाँ चाहिँ।
खाल्टो छ त, खाल्टो छ यहाँ त।
अँ
ओ खाल्टो छ हौ।
लगाउनु पाउँदैन नि, मेरो नखिच्छ भनेर।
ध्यान चाहिँ मान्छे लगाइहाल्छ नि यार।
गाउँ यो कि चाहिँ रेडी 2 3 गो।
1 2 3 go. चिसो चिसो पानी जस्तो आएको
चिसो चिसो पानी झरनाको चढ्छ मजाले स्वाद अर्नाको। यो यो यो
ठिक्क नि।
आज चाहिँ हामी भिमानको झर्ना आएको छौँ, सबैले देख्नुभयो होला होइन। यस्तो दामी छ झर्ना यो। अनि केटाहरूसँग आज आएको छौँ। यो झ्याप्ले बोय, झ्याप्ले बोय, झ्याप्ले बोय, झ्याप्ले बोय, झ्याप्ले बोय, झ्याप्ले बोय।
मर्या।
के भिमानको हामी यहाँ झर्ना आएको, झर्ना त यस्तो रहेछ है।
ओ यहाँ गहिरो गहिरो।
गोरेर गइरहनु आयो, गोरेर गइरहनु आयो। Right now we are having, guys. This is peace. This is peace, guys. Let's go inside. Let's check it out. Yeah, what's up, man? Yo, yo. The man. Oi, Janardan, Janardan. घरि नफ्याँको, नफ्याँको। ल आजको यात्रा हाम्रो सफल भयो। अब हामी घरतिर फर्किँदैछौँ। रमाइलो भयो। केटाहरू अगाडि निस्किसकेका छन्।
चला।
जुत्ता लगाउनु ए यस्तो छ, यस्तो सिपली फेरि ऊ छ क्या, यो स्लिप खान्छ क्या।
टेक्न सजिलो हुन्छ क्या, टेक्न पानीमा नकिल्छिनु।
ल अब हामी फर्किँदैछौँ, घाँटी खसखस भएको छ। आजको दिन रमाइलो रह्यो है, रमाइलोसँग बित्यो। अनि केटाहरू अगाडि गइसकेको छन्, हजुरहरूले अगाडि हेरिसक्नु होला भिडियो। बाटो यसरी यहाँबाट आउने भयो भने देखाइसकेको छु। दामी झर्ना क्या यो। केटा आउँदैछ पछाडि सौरभ। अनि आज रमाइलो लागिरहेको छ। ल फर्किँदैछौँ अब घर हामी। फाइनली आजको ट्रिप पनि कम्प्लिट भयो होइन।
लेस किल्छ लास्ट आफ्नै लेस त्यहाँ लड्ला।
हेरेछु दामी छ हल्का यो भिमानको नेहा पेट्रोल पम्पबाट अलिकति तल आएर हामी यतातिर आउँछौँ।
झर्ना चाहिँ पुगेन,
झर्ना चाहिँ अलिक धेरै माथि भयो, आज ढिलो भयो त्यसरी माथि पुगेनौँ होइन। नेक्स्ट टाइम फेरि आउनेवाला छौँ हामी यहाँ। एनिवे रमाइलो भयो, नुहायौँ एकछिन रमाइलो गऱ्यौँ केटाहरूसँग। केटाहरूले अति पनि गरे है, त्यो अति के गरेपछि हामी भन्न चाहन्नौँ होइन। हामी
लुगा च्यातै भन्नु
लुगा च्यात्यौँ, फेरि कहाँ कहाँको लुगा च्यात्यौँ चाहिँ म भन्दिनँ नि।
रमाइलो है।
कटिसकेछ।
खोला रमाइलो छ अब त्यो
खोला रमाइलो छ। पाइँदैन बोल न।
फ्लुट गर्छ नि त्यहाँदेखि
सुमेशले चाहिँ पार्टी सुज लाएर आएको थियो।
पार्टी नै भयो।
यो हातमा
कस्तो फिल भयो भन्छ तँलाई?
बबाल यार एकदम होइन, खतरनाक खतरनाक मजा आयो है।
ओ यो खाने नखाने यो भालेको न सुन्नुहोस्
अनि अब
खुट्टा दुखेर चाहिँ एकदम विरक्तै भएको छ, किनकि पुरै अफ रोड भन्न आएको, पुरै ढुङ्गा ढुङ्गा हातमा सुत छ।
पहाड हो, अभियसली हो, अभियसली यताबाट हो, अभियसली ढुङ्गा त भइहाल्छ होइन।
यता हो
अनि अब नयाँ कोही आउनु चाहन्छ ट्रेकिङको लागि यतातिर आउनु भने के भन्न चाहन्छु?
के भन्छ भने हाफ कटुमा आउनु होला, अनि चप्पल लाएर आउनु होला, सजिलो हुन्छ है। ल ठिक छ।
अनि अलिक चाँडै आउनु होला होइन, बिहानै।
अनि एउटा अन्डरवेयर नयाँ बोक्नु होला।
हिँड्नु पाइगयो नि होइन?
यो हिन्ट दिएको यो धेरै आवश्यक हिन्ट हो यो। ऊ अगाडिको चाहिँ को विक्रम हो? सौरभ, तिमी चाहिँ के भन्न चाहन्छौ भन त ल।
एकदम रमाइलो हो, पानीमा नडुबेको नि होइन। नेक्स्ट टाइम पिकनिक गर्ला।
हामी सबै नयाँ यो मान्छे चाहिँ नुहाएन क्या। ल जाउँ।
ल अब हामी पानी तर्छौँ यो सुनकोशी
सुनकोशी हामी तलै छौँ है अहिले। त्यही पानी त होइन माथिबाट आएको
सुनकोशी पानी
ए हुसे लागेको हो?
आयो कि आँखा भकुरो भएको
आँ धमिलो भएको। ओइ हामीले नै खाएको है, हामीले नै खाएको।
रेड बुल। के हो यार, जता जता चिप्लो ढुङ्गा खाएर अहिले थिएँ नि त।
नेक्स्ट पालि म यहाँनिर छ नि कि पुल बनाइदिन्छु हेर त।
हिँड्न हिँड्न अब त के भयो साले,
घाउ भएको
दुखिरहेको छ खुट्टा यस्तो, उसलाई फोहोर लागेको टेन्सन छ यार।
हैट, यो त हामीले पुरै
हाम्रो सिसन पानी पार्टी देखाइदिएन अगाडि दाइलाई मामालाई सिसन पानी
त्यो सिसा देखेको देख्नु परेन। सिसन माने कि सिमरन पाण्डे।
पानी।
अनि कति वर्षपछि खोलामा नुहाइस् भन् त?
ओए खोलामा धेरै पैसा नुहाएको यार मैले होइन, तर आइया खुट्टा दुख्यो यार म हिँड्दाखेरि नरम नरम खुट्टालाई यस्तो ढुङ्गाले घोचे यस्तो के बाँकी राख्छ त यार जिन्दगीमा।
ल हामीले तपाईँहरूलाई बाटो देखाइदिइहाल्यो होइन।
ओए रिङ्गटा लागिरहेको छ भन्ने
वीर ट्राभल्स दाइले अलिकति भिडियो त राम्रो बनाउनु भएको थियो, तर अझै राम्रोसँग देखाउनु भएको थिएन। यो बाटोबाट जाने भनेर मैले राम्रोसँग देखाइदिएको छु। यो बाटो हुँदै आउनु होला, रमाइलो ठाउँ छ। सकेसम्म बिहानै आउनु होला है, किनभने टाढै छ, जाँदाखेरि धेरै टाढा जस्तो लाग्छ, आउँदा चाहिँ नजिकै लाग्छ। अनि अर्को चिज, बिहानै आउनु, चप्पलमा आउनु, कट्टुमा आउनु, यो चाहिँ के अरे मस्ट एसेन्सियल चिज होइन।
हो
कि कट्टुमा किन आउनु भन्दाखेरि खोला तर्नु पऱ्यो
कति लाउनु कति यसरी मेरो जस्तो पार्टी सुट पार्टी जान लागेको नआउनु होला।
होइन, पाइरेछ लाउँदाखेरि गाह्रो हुन्छ है। अनि चप्पलमा आउनु नत्र यस्तो हालत हुन्छ।
यिनीहरू खुब मनपर्छ नि। हिलोमा
ल अब हामी भिमानको खोला कटिसकेको छौँ, अब घर फर्किँदैछौँ।
ओए मलाई देखा न मेरो सुज च्यातेको
यसो जुत्ता च्यात्यो आज,
यहाँ हेर्नु, सुज पार्टी सुज वार्ल्याङ।
त्यसैले यता आउँदाखेरि जुत्ता नलाइकन आउनु होला। अर्को पार्टीदेखि चाहिँ राम्रोसँग रातो चप्पल लाउनु।
राम्रो चप्पल लाउनु।
म टिकटकको एउटा भिडियो पनि हालिदिन्छु यहाँनिर है, किनकि यो मान्छेलाई यो दाई भनेर चिनेन, रातो चप्पलले गरेर चिनेको केटीहरूले। कस्तो भयो त आजको ट्रिप होइन, के भयो भनिदेऊ।
आजको हाम्रो सर्ट ट्रिप सटरडेको दिन एकदमै रमाइलो भयो। साथै हामीले बिहानको झरना पनि देखिहाल्यो। धेरै राम्रो ठाउँमा थियो, जङ्गलको बिचमा
हरियाली
हरियाली, चिसो पानी, लाइक हुन्छ नि त्यो ग्लेसियरको पानी जमेर झर्छ नि, त्यस्तै थियो।
ठुल्ठुलो मुढा भएको रमाइलो हुने रहेछ।
अनि घरबाट कति टाढा, कस्तो कस्तो सिचुएसनमा आयो होइन।
यहाँबाट बर्दिवासबाट लगभग 1 घन्टा लाग्छ आइपुग्नुलाई। हामी 1 घन्टामा आइपुग्छौँ होला होइन, बाइकमा आयो भने। बाइक राखेर 25, 40-50 मिनट हिँड्नुपर्छ। हिँडेको अनुसार ठाउँ पनि राम्रै छ, ढुङ्गा पनि राम्रै छ, नुहाउने ठाउँ पनि राम्रो छ।
शनिबारको दिन चाहिँ हामी घुम्न आएको थियौँ हल्का हाम्रो यो बरियासबाट लगभग समथिङ 15 किलोमिटर उता भिमानमा रहेको। अनि भिमानमा यहाँनिर चाहिँ नेहा पेट्रोल पम्पबाट तलतिर झरेर हामी यताबाट चाहिँ यता बाटो छ सानो, त्यो बाटो हुँदै हामी यहाँको भिमानको खोला तऱ्यौँ। अनि खोला तरेर चाहिँ हामी यहाँ आइपुग्यौँ होइन। अनि अहिले तपाईँले भिडियो हेर्नुभएको छ, राम्रो रमाइलो ठाउँ छ। अनि साथीभाइसँग रमाइलो गर्नु यहाँ आउन सक्नुहुन्छ हजुरहरू। अनि घाटी पनि हल्का सुकेको छ। अनि भिडियो एकदम रमाइलो भएको छ। अनि हामीहरू अब घर फर्किँदैछौँ। हजुरहरू सबैजना रमाइलो गर्न आउनु सक्नुहुन्छ यो ठाउँ होइन। अनि धेरै न एक दिनको सर्ट ट्रिप रमाइलो ट्रिप हुनेवाला छ यो। अनि यहाँ चाहिँ अब बाटो तपाईँहरूले अघि नै देखिसक्यो तपाईँहरूलाई, यतैबाट हामी फर्किँदैछौँ। मैले ठ्याक्कै यो पहाडी ठाउँमा हो, अब भिमान भनेपछि सिन्धुली पहाड भइहाल्यो अभियसली होइन, तराईबाट धेरै नजिकै हो, 10-15 मिनटमा पहाडमा हामी पस्छौँ। अनि हजुर पनि आउनु भएको छैन, आउनु होला यो ठाउँ। अनि कस्तो एक्सपिरियन्स भयो होइन, कस्तो छ, केही कुराहरू सेयर गर्नु छ भने सेयर गर्नु सक्नुहुन्छ। यो भिडियो हेरिदिनु भयो होला फुल है, अनि सपोर्ट गरिराख्नु भएको छ मलाई। यसमा म तपाईँहरूको आबे हाफ ट्रेकिङ हाफ राइडमा हामी आएको थियौँ, हजुरहरू पनि आउनु सक्नुहुन्छ। नजिकै ठाउँ, एकदमै राम्रो ठाउँ छ। अनि हजुर पनि आउनुहुन्छ होला होइन, अनि यहाँ आउनुहुन्छ होला, पिकनिक खानलाई पनि ठिक छ। अनि फोहोर चाहिँ नगरिदिनु होला, हामीले त्यो फोहोरहरू गरेको सबै एक ठाउँमा राखेर आइसकेको छौँ, सिसाहरू होइन सबै सफा गरेर आएको छौँ। हजुरहरू पनि आउँदा सफा गरेर राखिदिनु होला, किनकि एउटा राम्रो टुरिस्ट एरिया, एउटा ट्रेकिङ एक वान डे ट्रेकिङको लागि, स्पेसल वान डे ट्रेकिङको लागि हुन्छ यो हाम्रो बर्दिवासको। अनि इभन सिन्धुलीतिरबाट आउँदा नि रमाइलो हुन्छ यो ठाउँ। यसरी यो गाउँमा, पहाडको गाउँबाट यसरी हामी तलतिर जाँदै यो पुरै जङ्गल, पहाड त होइन जङ्गल उता जान्छौँ होइन, बिचो बिचो जङ्गलमा छ, चिसो छ एकदमै।
दसैँ लागेको छ, भित्र सुरु भएको छ सबैको गाउँमा।
अहिले पनि अब दसैँको बेला छ, सबैजना घर फर्किदिनु हुन्छ होला। अनि यो बेला चाहिँ आफ्नो साथीभाइहरूसँग घुम्नु एकदमै राम्रो ठाउँ छ। त्यसो हजुर आउनु, इन्जोय गर्नुहोस्। अनि आएर इन्जोय गरेपछि चाहिँ अनि भिडियो के कस्तो थियो, के के इम्प्रुभ गर्नुपर्ने रहेछ, कहाँ कहाँ के के रहेछ, हजुरले नयाँ चिज पनि गर्नुभएको रहेछ भने यो यतै ठाउँको भन्नु सक्नुहुन्छ कि एक्सप्लोर गर्नुभएको रहेछ भने यो ठाउँ जानु भनेर म त्यो भिडियो बनाउने छु, अभियसली त्यहाँ जानेछु। र हाम्रो लगभग भिडियो अन्त्य अन्त्यमा आइसक्यौँ, हामी फर्किँदैछौँ घर, त्यही भन्न चाहन्छु म। अनि भिडियोलाई फुल हेरेर लाइक सब्सक्राइब सेयर गर्नु नबिर्सिनु होला, अनि फिडब्याक पनि दिनु होला। ठ्याक्कै ल सिन्धुलीको बाटो यताबाट आउँछ, यताबाट हामी बढे हुँदै ठ्याक्कै यो नेहा पेट्रोल पम्प, यहाँबाट तलतिर झरेर जाने हो, यो बाटो हुँदै जाने हो। हाम्रो one of the hero दाइ आउनु भएको छ है,
के अरे?
हिरो भनिदिएको।
ए
ल अब हामी फर्किँदैछौँ। यतिको म भिडियो इन गर्नेवाला छु। भिडियोहरू लाइक सब्सक्राइब सेयर गरिदिनु होला।
अब डेली अनि लास्टमा।